दर्शकवृन्द, केन्द्रबिन्दु टिभी हेरिराख्नु भएको छ। म रहेको छु अदिति र अहिले चाहिँ म सुन्धारा स्थित सिटिसी मलको सिने साइनमा रहेको छु। मेरो पछाडि यहाँले देख्न सक्नुहुन्छ एउटा ढोका, त्यो ढोका पछाडि चाहिँ चलचित्र क्री प्रदर्शन भइरहेको छ। कस्तो छ चलचित्र क्री, दर्शकहरू निस्केपछि हामी प्रतिक्रिया लिनेछौँ। क्रीको बारेमा भन्नुपर्दाखेरि अभिनेता अनमोल केसी र नव अभिनेता अदिति बुढाथोकीको चलचित्र रहेको छ क्री अर्थात् रिभेन्ज। कस्तो लाग्छ दर्शकहरूलाई हामी प्रतिक्रिया लिनेछौँ र साथसाथै यदि यहाँले हेर्नु भएको छैन भने यो रिभ्यू हेरेर, यो रिपोर्ट हेरेर पनि यहाँले हेर्न जाने कि नजाने भनेर थाहा पाउन सक्नुहुनेछ। यदि हेरिसक्नु भएको छ भने तलको कमेन्ट बक्समा यहाँले कमेन्ट गर्न सक्नुहुनेछ कस्तो लाग्यो अनमोल केसीको क्री भनेर यहाँहरूलाई। अहिलेको लागि ढोका खोल्नको लागि हामी वेट गरौँ र साथसाथै दर्शक निस्केर हामीले प्रतिक्रिया लिनेतर्फ नै लागौँ। यहाँलाई कस्तो लाग्यो?
ठिकै।
कस्तो लाग्यो?
राम्रै लाग्यो।
के मन पर्यो? कस्तो लाग्यो? कस्तो लाग्यो मुभी?
ठिकै छ।
ठिकै छ।
कस्तो लाग्यो?
राम्रो छ मुभी एकदम।
कस्तो लाग्यो मुभी?
राम्रो।
मुभी कस्तो लाग्यो?
ठिकै छ, राम्रै छ।
कस्तो लाग्यो?
ठिक, राम्रो लाग्यो।
कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो मुभी?
मुभी अनमोल।
कस्तो लाग्यो?
एकदम।
कस्तो लाग्यो मुभी?
राम्रो छ, एकदम राम्रो छ।
यहाँलाई कस्तो लाग्यो?
राम्रो छ।
कस्तो लाग्यो मुभी?
ठिक छ, राम्रो छ।
कस्तो लाग्यो मुभी?
हजुर राम्रै छ। अनमोल केसीको यतिकै, हजुर अनमोल केसीको पनि मन पर्यो अनि सबभन्दा राम्रो कुरा त अनुविक्रम साईको एक्टिङ मन पर्यो। तर अनमोल केसीले यतिको पर्फर्मेन्स दिन सक्नु धेरै राम्रो हो।
Thank you so much. कस्तो छ मुभी? कस्तो लाग्यो?
दामी छ।
कस्तो लाग्यो मुभी?
राम्रो।
कस्तो लाग्यो?
हजुर राम्रो छ, राम्रै छ।
कस्तो लाग्यो?
हिरो भन्दा भिलेन राम्रो।
कस्तो लाग्यो मुभी?
राम्रो लाग्यो।
यहाँलाई कस्तो लाग्यो?
दामी। ए फिल्म लास्टमा केटी चाहिँ मर्न हुने।
कस्तो लाग्यो? कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो लाग्यो।
फिल्म राम्रै छ।
के मन पर्यो हजुरलाई?
खास त राम्रो होइन, मतलब सिनहरू राम्रो छ र फोटोग्राफीहरू राम्रो छ।
Thank you. कस्तो लाग्यो?
एकदमै राम्रो।
कस्तो लाग्यो मुभी?
ग्रेट।
चाहिँ काठमाडौँमा आएर हेर्दैछु होइन, यो क्री फिल्म चाहिँ बहुत अच्छा लाग्यो मलाई, एकदम धेरै राम्रो लाग्यो, धेरै राम्रो लाग्यो होइन।
हजुर कहाँबाट आउनुभयो?
म अहिले साउथ कोरियाबाट आएको हेर्नु, अनि साउथ कोरियाबाट चाहिँ मैले पनि यो जस्तै फिल्म एउटा हेरेको थिएँ। सायद यो त यो सेम त होइन होला, तर मैले त्यो अनुभव चाहिँ त्यो गरेँ र यसबाट मैले शिक्षा चाहिँ के पाएँ भने कुनै पनि लेडिजहरूलाई एउटा चाहिँ कस्तो भने त्यो गर्नुपर्छ, के त रेस्पेक्ट गर्नुपर्छ र यसमा चाहिँ बलात्कार गऱ्यो भने तपाईँको यसको परिणाम चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ यो फिल्मले चाहिँ देखाएको छ।
Thank you so much. कस्तो लाग्यो यहाँहरूलाई मुभी?
एकदम राम्रो लाग्यो।
के मन पर्यो?
मन पर्यो अब त्यो अनमोल केसीको यहाँ चाहिँ युनिक क्यारेक्टर देख्न पाइयो हामीले होइन, अनि युनिक रोलहरू देख्न पाइयो। अनि त्यही हो, लास्टको इन्डिङ चाहिँ अलि ठिकै लाग्यो, ठिकै छ, जे समग्रमा भन्दा एकदम राम्रो छ।
Thank you so much.
Welcome.
कस्तो लाग्यो यहाँहरूलाई मुभी?
एकदमै राम्रो।
के मन पर्यो?
एक्चुली अनमोलको एकदमै काम मन पर्यो। Action was the best. He is very hard working and dedicated person.
Anmol केसीको एकदम फ्यान हो कि क्या हो यहाँहरू?
एकदम राम्रो होइसिन्छ।
के के मन पर्यो मुभीमा चाहिँ स्पेसली भनौँ, उहाँको डान्स पनि हेर्न पाइएको छ योपालि होइन, कस्तो लाग्यो यहाँहरूलाई?
एकदमै राम्रो छ होइन, he is very dedicated person. यस्तै मान्छे होइन नेपाली मुभी इन्डस्ट्रीमा एकदमै इम्पोर्टेन्ट जस्तो लाग्छ।
Thank you so much. कस्तो लाग्यो मुभी?
धेरै राम्रो।
के मन पर्यो यहाँलाई?
अनमोलको सबै कुरा मनपर्छ।
हजुरलाई कस्तो लाग्यो?
राम्रो छ।
Thank you, thank you. चलचित्र क्री हेर्न आउनु भएको छ होइन, कस्तो एक्सपेक्टेसन चाहिँ बोकेर आउनु भएको छ यहाँहरूले?
अब एक्सपेक्टेसन चाहिँ त्यही हो, राम्रो होला। अब हाम्रो सुपरस्टार हिरोको पनि हो, अब हिन्दीभन्दा अलि बेटरै बना होला, अथवा नेपाली फिल्म नहेरेको धेरै
अलि राम्रो छ कि भन्ने,
नहेरेको धेरै भयो होइन, अलिकति अब एडभर्टाइजहरू पनि त्यस्तै अब राम्रो, अलिकति आफूलाई मनपर्ने हिरो पनि भएर होला।
अनमोल केसीलाई हेर्न आउनुभएको कि अदिति बुढाथोकीलाई हेर्न आउनुभएको यहाँहरू?
अब अदितिको नाम त खासै सुनेको थिएन, एक दुई महिना अगाडिसम्म सुनेको थिएन होइन, तर एक्सपेक्टेसन चाहिँ अलि हाई एक्सपेक्टेसनै छ कि। अलि नेपाली फिल्म नहेरेको लङ टाइम पनि भयो, हिन्दी फिल्मको तुलनामा अलि राम्रै बनाएको छ कि भन्ने, अलि अझै राम्रो बनाएको छ कि भनेर अलि लङ टाइममै नेपाली फिल्म हेर्न आएको।
Thank you so much.
Comedy cafe.
ओहो गोपाल भान्जा, तिमी यहाँ पनि आइपुगौ?
आइपुगे मामा, जसरी हुन्छ मेरो बिहे गर्नु पर्यो।
हरि जहिले भेटो जहाँ भेटो बिहे मात्रै भनेको छ। होइन भान्जा, बिहे भनेको के बच्चा बच्चीको खेल हो?
बच्चा बच्चीको खेल चाहिँ होइन मामा, बच्चा बच्ची जन्माउने चाहिँ खेल हो।
हे भगवान, के खान्छौ र यस्तो बोल्न आउँछ तिमीलाई? बिहे तिम्रो चाहिँ होइन, बरु राम्रो केटी खोजेर पट्टाएर बिहे मेरो चाहिँ गर्नुपर्छ। अब 5 लाख खर्च गर्छु, भोज खुवाउँछु, बुझ्यौ?
आमामा, 5 लाख?
5 लाख त हो, तर के गर्नु भान्जा, अलिकति पैसा पुग्दैन।
5 लाख चाहिँ कतिले नपुग्ने हो त अनि?
4,98,000ले नपुग्ने भयो, 2,000 पैसा छ।
तर म कसम होला कि मामा, त्यही दिन तपाईँलाई यही कोनिके क्याफेबाट अगरबत्ती बालेर निषेध गरिदिन्छु।